धरानबाट 16 किलोमिटरको दूरीमा रहेको भेडेटार समुद्री सतहबाट 446 मिटरदेखि 1705 मिटरसम्मको उचाइमा पर्दछ। शनिबारदेखि सुरु भएको उत्सवमा 15,000 भारतीय पर्यटकसहित 35,000 भन्दा बढी पर्यटक सहभागी भएको आयोजकले बताएको छ। करिब 50 लाखको आर्थिक कारोबार गर्न सफल भएको भेडेटार होटल एसोसिएसनका सचिव जितेन्द्र रुम्जालीले जानकारी दिनुभयो।
हजारदेखि 1500वटा चाहिँ तपाईँको इन्डियादेखि इन्डियाको भन्सार काटेर चाहिँ इन्डियन पर्यटकहरू भित्रिएको हामीले देखेको छौँ र पाएको छौँ र यसले चाहिँ हामीलाई पक्कै पनि आउँदो दिनमा पनि यसलाई यो मात्र 3 दिन मात्र होइन, पाँचौँ दिन सातौँ दिनसम्म पनि पर्यटन प्रवर्धन गर्नका लागि हामीले कार्यक्रम गर्नुपर्छ भन्ने हामीलाई चाहिँ अहिले त्यो आभास भएको छ, हामीलाई त्यो महसुस भएको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरूको राम्रै उपस्थिति हुने गन्तव्य स्थल यो सबैलाई हामीलाई सर्वविदितै छ। यहाँ होटल व्यवसाय मात्रै होइन, यहाँ धार्मिक स्थलहरू पनि छन्, ऐतिहासिक स्थलहरू पनि छन्। अनि।
होटल एसोसिएसन भेडेटारको आयोजनामा नयाँ वर्षको अवसरमा घुम्न आउने आन्तरिक तथा भारतीय पर्यटकहरूको बसाइ उत्सव लम्ब्याउने उद्देश्यले भेडेटारमा शनिबारदेखि 3 दिने खानपान गरिएको थियो। उत्सवमा राई, लिम्बू, याम्फू, मगर, तामाङ, थारू लगायत जातजातिहरूको विशेष परिकारको व्यवस्था गरिएको थियो। अर्गानिक खाना तथा भेडेटारबाट देखिने मनमोहक दृश्यले पर्यटकलाई मोहित पारेको उत्सवमा सहभागी समीर कर्णले बताउनुभयो।
हुन त एकदम रमाइलो ठाउँ रहेछ यो पनि, मजाको भ्यूहरू रहेछ, धरान हुँदै आएको होइन, एकदम होटलहरू पनि राम्रो रहेछ, यतातिरको मान्छेहरू पनि एकदम मिल्दोजुल्दो रहेछ। हुन त खासै यता गर्नुपर्ने भन्दाखेरि बाटो अलिकति कच्चो लाग्यो, हुन त भ्यूहरू चाहिँ एकदम बवाल रहेछ, प्लेजेन्ट इन्भाइरोमेन्ट रहेछ होइन, बस्ने चाहिँ रमाइलो ठाउँ रहेछ।
उत्सवमा स्थानीय परिकार, हस्तकला र घरेलु उत्पादनको प्रदर्शनी तथा विभिन्न जात जातिको झाँकी पनि प्रदर्शन गरिएको थियो।